हकको रूपमा हामीले कसले के काम गर्ने भनेर संविधानमै तिनवटै निकायहरू, देशमा चाहिँ तिनवटा निकाय, तिनवटा सरकार छन्, सङ्घीय, प्रदेश र स्थानीय सरकार छ। तिनवटै सरकारले चाहिँ स्वास्थ्यको काम गर्नुपर्छ भनेर स्वास्थ्यका कुराहरू के के गर्ने, के कस्ता इन्स्टिट्युसनल व्यवस्थाहरू गर्ने भन्ने खालका कुराहरू यसमा त छैन। ऐन मार्फत संविधानमा भएको व्यवस्थालाई कानुनी गर्ने सन्दर्भमा ऐन मार्फत ती कुराहरू गरिएको छ। हामीले यो कार्यक्रम सशर्तबाट गरेको, यो चाहिँ गर्नुपर्ने नै भनेर चाहिँ सङ्घले पनि गर्नुपर्ने देखेर सशर्त मार्फत, सशर्त अनुदान मार्फत यो कार्यक्रम गरिरहेका छौँ। विगतमा अझ यो सरले भनिसक्नु होला, म अलि ढिलो आएँ। यो चाहिँ असाध्यै ठुलो महामारीको रूपमा लाखौँ मान्छे चाहिँ डेङ्गीबाट मृत्यु भएको अवस्था थियो। अहिले घट्दै गर्दै अहिले फेरि यसको पनि विकास भइरहेछ भन्ने यसो नेटतिर हेऱ्यो भने त्यो देखिँदो रहेछ, होइन? यसको पनि विकास भइरहेछ जस्तो चाहिँ भन्ने कुरो रहेको छ। अब यसलाई अघि हाम्रो उहाँले भनिसक्नुभयो, यो हामीले धेरै बुझेका छौँ तर नगरेका हौँ, होइन? अब हामी उपचारात्मक क्युरेटिभ भन्दा प्रिभेन्टिभ मेजरमा जानुपर्छ भन्ने कुरो यति यति क्लासमा बसिरहँदा सबैलाई ज्ञान भइसकेको विषय, विशेष गरी यो लामखुट्टेबाट सर्ने भएको हुनाले यसलाई चाहिँ लामखुट्टे उन्मूलनमा चाहिँ ध्यान दिनुपर्ने देखिन्छ। आवश्यक पर्दाखेरि अब चाहिँ हामीले अब प्रदेश सरकारले पनि गर्छ होला, सङ्घीय सरकारले त सशर्तमा बजेटै राखिदिएको छ र हाम्रा आउटब्रेकका त्यस्ता अवस्था छन् भने अब हामी बजेट बनाउने चरणमा पनि छौँ। हुन त स्वास्थ्यका पनि कति थरीमा बजेट राख्ने भन्ने कुरो छ, होइन? हामी कहाँ स्रोत सीमितता त छँदैछ र पनि त्यस्ता आवश्यकता देखियो भने त्यसलाई पनि मनन गर्दै अब चाहिँ हामी अगाडि जानुपर्छ बजेट बनाउने सन्दर्भमा रहेको हुनाले भन्दै हामीले विशेष गरी हामी समाजका अगुवा पनि हौँ। हामीले विशेष गरी यो कुरामा चाहिँ लामखुट्टेलाई नष्ट गर्ने कुरामा त्यसको लाइफ साइकललाई चाहिँ लाइफ साइकलै ब्रेक गऱ्यौँ भने चाहिँ यो नसर्ने कुरा भएको हुनाले सबैले हामीले चाहिँ एउटा समाजमा अगुवा बनेर र अरूलाई पनि यो गर्नुपर्छ भन्ने खालको अझ स्वास्थ्यकर्मी साथीहरूको अलि धेरै दायित्व हुन्छ। मैले भन्दा र चाहिँ स्वास्थ्यकर्मी साथीहरूले भन्दा अलिक फरक हुन्छ। स्वास्थ्यकर्मी साथीहरूले भन्दा चाहिँ यो भ्यालिड हो भन्ने हुन्छ, मैले भन्दा चाहिँ अलिक गफगर्या हो भन्ने हुन्छ। तैपनि गर्ने कुरा चाहिँ सबै मिलेर गर्नुपर्छ र डेङ्गीलाई चाहिँ फैलिन नदिन हामी सबै एकजुट हुनुपर्छ। र अब बजेट बनाउने सन्दर्भमा के के केमा प्रायोरिटी हुनसक्छ स्वास्थ्यमा अलिअलि खाका बनाइसक्नु भएको छ गुरु सरले जस्तो लाग्छ मलाई। चाहिँ सामाजिक विकास समिति मार्फत छलफल भएर ती कुराहरू समेत समेटी अगाडि बढ्नेछौँ र डेङ्गी नियन्त्रणमा सबै जुट्नेछौँ भन्ने भनाइराख्दै आजको यो कार्यक्रम यही सम्पन्न भएको घोषणा गर्दछु। नमस्कार।